उसले रिजाइन गर्यो। सो यो कुराहरू चाहिँ हामी अब यो डेभलप गर्दैछौँ, हामी बुझ्दै जान्छौँ। त्यो कुरा मैले अहिले किन गर्न सकेँ भन्दाखेरि प्रोडक्टिभिटी अलिक कम छ यसै सबै फ्याक्टरले गर्दाखेरि, तर यो बढ्ने नबढ्ने होइन। र जति पनि बाहिर बसेका नेपालीहरू छन्, इक्जाम्पल दिनुभयो, इन्सर्जेन्सी थियो, सबै तर इकोनोमिक ग्रोथ त भइरहेको थियो, बिजनेस त रन गरिरहेको थियो, होइन? यहाँ लको कमी छैन, पोलिसिसको कमी। तपाईँको यहाँ जतिको राम्रो अहिलेको जुन श्रम लेबर एक्ट जुन आएको छ, यति राम्रो लेबर एक्ट आएको छ कि त्यो यो रिजनमै इक्जाम्पल दिन्छ। उनीहरू प्रिपेयर छैन त्यसको लागि, आए पनि आउँछ कि आउँदैन, ल त धेरै आउँछ। सो त्यो किसिमको टाइमली।
हाम्रो देशमा सबभन्दा त लगानी गर्नुहोस् भन्ने के छ भने हामी धेरै भाग्यमानी छौँ। केमा भाग्यमानी छौँ भन्दाखेरि हाम्रो दुईवटा छिमेकी सवा सवा अर्बको हाम्रो मार्केट छ क्या, सबभन्दा सवा अर्ब एउटातिर सवा अर्ब, एकातिर सवा अर्ब हाम्रो मार्केट छ। हाम्रो 3 करोडलाई त चाइना र इन्डियाले यत्रो टार्गेट गरेछ भने हामीले तिनीहरूले टार्गेट गर्दा कस्तो होला, त्यसै पनि ल आउनु पर्यो भन्ने हो। अर्को यहाँको के अरे सजिलो सम्भावनै सम्भावना भएको देश हो हाम्रो यो देश। अनि सरकारले के गरिदिनु पर्यो भन्दाखेरि लगानी गर्दाखेरि जहिले पनि के अरे आर्थिक समस्या एक नम्बरमा आउँछ। जसको स्किम छ त्यसलाई अर्थ त त्यसै चाहियो र त्यसमा त्यो सहुलियत ऋणहरू दिएपछि जस्तै फिल्टर लोन भनेर अहिले कृषिलाई 5% फिल्टर लोन भने चाहिँ हामीले त पाएको छैन है फेरि त्यो पनि त्यो कस्तो त आगोले पाउने हो, त्यो पनि फेरि खोजी गर्नु पाइन्छ। त्यस्ता लोनहरू पाउनु पर्यो र त्यो लोनहरूमा राज्यले यो पैसा यसले लगाएछ, यसले कहाँ लगानी गरेछ, उत्पादनमूलकमा गरेछ कि कता के गरेछ भनेर राज्यले त्यो एउटा निकाय चाहिँ बनाउनु पर्यो। र यो लगानीतिर अलि सजिलो बनाउनु पर्यो। सम्भावना त यहाँ त लाखौँ सम्भावना छ। 1960मा हामीले के अरे खाद्यान्न पुर्याएको, खाद्यान्न दिएको दक्षिण कोरिया त अहिले हामीले युवै दिन लाए। त्यस्तो यहाँ त सम्भावना कति छ कति छ। त्यसो भएर यो के अरे यो ब्याङ्किङ यो लगानीतिर सर्वसुलभ र जस्तै हामीले एउटा यो रेनबो ट्राउट मात्रै किन अब सालमन भन्ने माछा ल्याउनु पर्यो भनेर हामीले गत साल सालमन फार्मसँग, क्यानाडाको सालमन फार्मसँग सल्लाह के अरे कुराकानी मिलाएको। यहाँ फेरि यो यसको अनुसन्धानै छैन, यो ल्याउने उही छैन भनेर रोकिदियो। हो, त्यस्तोहरू हुन्छन्। त्यस्तोमा छिटो निर्णय गरिदिनु पर्यो राज्यले।
लगानी भन्दाखेरि सबभन्दा पहिला त गैर आवासीय नेपालीहरूको र नेपालीहरूको लगानीको सबभन्दा ठुलो बेस नै त्यसको नेपालसँगको माया हो। त्यो भएन भने, सेन्टिमेन्ट एट्याचमेन्ट भएन भने उसलाई लगानी गर्नको लागि त्यति हिम्मत आउँदैन। त्यसकारण सबभन्दा पहिला त्यो सेन्टिमेन्ट एट्याचमेन्टलाई म्याक्सिममभन्दा म्याक्सिमम उसलाई अनुभव हुने किसिमको, त्यो अनुभूति हुने किसिमबाट सरकारले र हामी आफूले पनि गैर आवासीय नेपाली मित्र नेतृत्वका जुन साथीहरू छन् उनीहरूले त्यो अनुभूति दिलाउन सक्नु पर्यो। दोस्रो के छ भनेदेखि नेपालमा जुन बेनिफिट अर्निङको जुन प्रोफिटको मात्रा जुन भन्छौँ त्यो क्वाइट रिजनेबल, किनभने योभन्दा धेरै पनि भएका देशहरू धेरै कम छन्। त्यसकारण त्यो कुरा पनि जानकारी गराइदिनु पर्यो। तेस्रो के छ भने नेपालमा सबभन्दा ठुलो प्रब्लम गैर आवासीय नेपाली मित्रहरूको लगानीमा उनीहरू बाहिर बसिरहेको हुन्छ, छुट्टीको समयमा आउँछ, छुट्टीको समयमा आधाभन्दा बढी समय उसको आफन्तहरूसँग भेट्नमा जान्छ, अनि दुई चार दिन टाइम बाँकी भयो भने त्यो बेलामा नेपालमा के छ, कसो छ, के नियम छ, के कानुन छ, कसो गर्न सकिन्छ भनेर सोध्न आउँछ र त्यसको लागि उपयुक्त ठाउँ हामीसँग छैन। कुनै पनि संस्थामा गैर आवासीय नेपाली सेल भनेर परराष्ट्र मन्त्रालयमा राखिएको छ, तर त्यहाँ एकजना व्यक्ति हुन्छ, त्यो पनि कतिपल्ट चेन्ज भइसक्यो, को हुन्छ थाहै हुँदैन। भनेदेखि त्यसलाई एउटा व्यावसायिक युनिटको रूपमा, जस्तो तपाईँले इन्डियामा जानुभयो भने फिकी अन्तर्गत यो मिनिस्ट्री नै छ जहाँ गएर तपाईँले धेरै कुराहरू सोध्न सक्नुहुन्छ। नेपालमा पनि सिसिआईले भयो, सिएनआईले एउटा गैर आवासीय नेपालीको सङ्गठन छ, तर उनीहरूले पनि एउटा गैर आवासीय नेपालीहरूको लगानी गर्ने एउटा युनिट जस्तो गरिदियो भने त्यहाँबाट उनीहरूले थाहा पाउँछ। तेस्रो के छ कुरा भनेदेखि गैर आवासीय नेपाली मित्रहरू आउँदाखेरि उनीहरूले एउटा कुरा के विचार गर्नुपर्छ भने नेपालमै बसिरहेका नेपालीहरूलाई पनि र आफूसँग विदेशमा काम गर्ने विदेशीहरूलाई पनि नेपाल ल्याउन सक्नुपर्छ। र त्यो ल्यायो भनेदेखि ठ्याक्कै ट्रिपल हुन्छ। मैले $1 ल्याएँ, $1 चाहिँ नेपालमा भएका नेपालीहरूले लगाएँ, $1 मेरो विदेशी मित्रले ल्यायो भने $3को काम हुन्छ। र नेपाल सरकारले को सबभन्दा ठुलो जिम्मेवारी अहिले के हो भने, र हाम्रो अघि महाप्रसादजी पनि हुनुहुन्थ्यो, उहाँहरूको आइबिएको पनि ठुलो जिम्मेवारी के छ भने नेपालले के बेच्ने त, नेपाललाई बेच्नको लागि इन्भेस्टमेन्ट ल्याउनको लागि के प्रोजेक्टहरू पनि त तयारी गर्नु पर्यो। तपाईँले पसल खोल्नुहुन्छ, पसलमा सामानै भएन भने क्याटलग राखेर मात्रै बिक्री हुँदैन, हैन? त्यसले गर्दाखेरि यो देशमा यो यो प्रोजेक्ट छ भनेर त्यो देखाउन सकिने अवस्था हो भने नेपालमा लगानी छिटो र राम्रो रूपमा आउँछ जस्तो मलाई विश्वास छ।
तिनवटा, एउटा तपाईँको नलेज गेन गरेर हुन्छ, त्यसपछि एक्सपिरियन्स। त्यो फर्केको एनआरएनहरूले चाहिँ फर्केका जुन वैदेशिक रोजगारमा गएका छन् वा त्यही व्यवसायमा पढ्न गएका छन्, त्यो फर्केर आउँदाखेरि उनीहरू जागिरे छौँ। जागिरे भन्ने बित्तिकै एकदमै डिपेन्डेन्ट हुन्छ, यो डेटमा स्यालेरी आउँछ, मैले यो खर्च गर्नुपर्छ। त्यो डाटाबेस भयो भने हामी त्यो सेक्टरको मान्छे हामीसँग छ कि छैन। नेपालीहरू हरेक सेक्टरमा बाहिर काम गरिरहेछ, विदेशमा छ। अर्को चाहिँ यहाँको प्रक्रियागत व्यवसाय गर्दाखेरि प्रक्रियागत झन्झटहरू जुन छन् त्यो प्रक्रियागत झन्झटहरूलाई चाहिँ सहज गरिदिनुपर्छ। त्यसमा अहिले के देखिन्छ भन्दाखेरि नि हाम्रो भनाइ र गराइमा इन्टायरली फरक हुन्छ। लेख्नु पेपरमा पऱ्यो भने एउटा लेख्छौँ, मुखले भन्नुपर्दाखेरि एउटा भन्छौँ। त्यो कुरा चाहिँ हटाउनुपर्छ। हामीले जे सोच्छौँ त्यही नै प्र्याक्टिकली पनि कहाँ लगानी गर्ने त हामी रेडी गरेर राख्यौँ भने त्यसपछि लगानीकर्तालाई सहज हुन्छ, उसले खोज्नु पर्दैन। त्यो इन्स्ट्रुमेन्ट्सहरू तयार गरेर रेडी गरिदिनु बित्तिकै नि which sector you wanted to invest, agriculture होस्, इन्फ्रास्ट्रक्चर होस्, एजुकेसनल होस्, हेल्थ सेक्टर होस्। अहिले नेपालमा सबभन्दा ठुलो हाम्रो जनशक्ति बढी छ भनेपछि हामी दुई तिनवटा सेक्टरमा चाहिँ एकदमै राम्ररी कन्सन्ट्रेट गर्छौँ। जस्तो हेल्थ सेक्टर भयो, एउटा यो हेल्थ टुरिज्म यहाँ बनाउन सक्छौँ, त्यस्तै गरी एजुकेसनल सेक्टर भयो त्यसको हब बनाउन सक्छौँ, फाइनेन्स सेक्टर भयो होइन, त्यसको हामी चाहिँ हब बनाउन सक्छौँ। त त्यो प्रायोरिटी हामी गरेर त्यसको रिटर्न यो आउँछ र सर्टेन हामीले इनिसियल स्टेजमा चाहिँ इन्भेस्टरहरूलाई चाहिँ सर्टेन ग्यारेन्टी पनि गरिदिनु पर्ने छ। त्यो यति रिटर्न हुन्छ हामीलाई थाहा छ नि, यहाँ केहीमा पनि लगानी गरेर 20% घटिन्छ, केहीमा पनि रिटर्न हुँदैन होइन। भनेपछि ब्याङ्कमा 36%, 40%, 50% रिटर्न आउँछ भनेपछि एटलिस्ट 10% हामी किन ग्यारेन्टी गर्न सक्दैनौँ? ती कुराहरू चाहिँ हामीले इन्स्योर गरिदिनुपर्छ। वान विन्डो पोलिसी भन्छ भन्छौँ, तर त्यो वान विन्डो होइन, छिर्ने बेला वान विन्डो छ, भित्र चाहिँ 100वटा विन्डो हुन्छ। त्यो कुराहरू हामीले हटाइदिनुपर्छ। यी सबै कुराहरू गऱ्यो भने यहाँनिर इन्भेस्टमेन्ट पनि आउँछ र देश चाँडै समृद्ध पनि हुन्छ।
बाहिरबाट ट्राभल गरेर फर्किँदै गर्दाखेरि यहाँ एयरपोर्टमा क्राफ्ट ल्यान्ड गर्न बित्तिकै कति आवाज सुनिन्छ होइन, फर्मल हुन नजान्ने, एकदमै अनौपचारिकतामा बाँच्न खोज्ने, त्यो कुराहरू किन त्यो योमा उसको त्यो एकदमै कम्फर्ट जोनमा आएर बस्न खोज्छ। यो माटोमै केही छ कि यो?
जे भए पनि हामी सहन सक्छौँ। त्यसले गर्दाखेरि नि महाकुम्भको 3 वर्ष भएको छैन, हामी सबै बिर्सिसक्यौँ। ओके, सो कति यहीँनिर हुँदाखेरि त्यो किसिमको टेन्डेन्सी छ, त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले चाहिँ
We need to check our culture.
म अलिकता फरक के मत राख्छु भनेदेखि नेपालको संस्कृति मलाई लाग्छ एज फ्याक्टरले धेरै ठुलो भूमिका खेल्दो रहेछ। यो कुनै कुनै कुरा 6 क्लासमा 10 क्लास भने त्यहाँ पनि फेरि एकदमै अप्ठ्यारो हुन्छ। त्यसकारण यो संस्कार र संस्कृतिको कुरा जुन छ, म घमण्डको हाम्रो संस्कृति र संस्कारलाई जगेर्ना गरेर संरक्षण गरेर मात्रै भौतिक विकासतिर लाग्नुपर्छ। र यो एकदमै खास गरेर गल्फ कन्ट्रीमा, मलेसियामा बसेर साथीहरू यति सानो सम्वर्धन गरेर भौतिक विकासतिर लाग्नुपर्छ। यदि नेपालीहरूले आफ्नो संस्कारलाई एकदमै पश्चिमीकरण गर्न थाल्यो भने पश्चिमका धेरै देशहरूमा हामी बस्ने मौका पाएका छौँ, तपाईँहरूको पनि आफन्तहरू बसिरहेका होलान्, उनीहरू पनि त्यो 25 वर्ष, 30 वर्ष, 40 वर्षको लागि नसोच्नुहोस् अहिले उहाँहरूले।
राज्यले लगानी गर्नुपर्ने भयो।
यो लगानी यो व्यक्तिले, एउटा व्यक्तिले एउटालाई 100वटालाई सिकाउँदा एउटाले लियो भने पनि त्यो फाइदा हो। त्यस्तै चिज अब सबै सही त्यही परिधिभित्र बाँधेको हुन्छ। नेपालमा मलाई त जहाँसम्म लाग्छ राज्य के त र त्यो सबै रोजगारी सबै पारिश्रमिक भएपछि यो अटोमेटिकली यो सबै सिस्टमहरू त्यसैले बन्ने हो, त्यसैले फलो गर्ने हो।
हजुर, धन्यवाद। अब तपाईँहरू।
आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अघि चर्चा गरिसक्नुभयो गण्डकी क्राउड्सका आदरणीय लक्ष्मी गुरुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनका पूर्व उपाध्यक्ष आदरणीय रामेश्वर शाहज्यूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने आदरणीय मनिष झा।